हेलो साथीहरू, स्वागत छ आजको नयाँ ब्लगमा। आज दिन पनि बादल लागेको छ, शीतल छ, रमाइलो छ। अनि आजको दिन भनेको चाहिँ धिमालहरूको सबैभन्दा ठुलो मेलाको दिन हो है। त्यही भएर आज बाटोमा एकदम भिड छ। हाम्रो यो धिमालहरूको मेला चाहिँ मङ्गलबारेमा रहेको त्यो 10 बिघे भन्ने ठाउँमा लाग्छ। खास गरी यो धिमालहरूको ठुलै ठुलै मेला हो, अन्तिम मेला पनि भन्छ, किनभने जेठ महिनाभरि ठाउँ ठाउँमा चाहिँ सानो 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 मेलाहरू लाग्छ त्यो। अनि यो चाहिँ भनेको अन्तिम मेला, सबै ठाउँमा जति ठाउँमा पनि सानो सानो मेला लाग्थ्यो त्यसको चाहिँ लास्टको इन्डिङ मेला भन्छ। त्यही भएर यो मेलामा चाहिँ मान्छेहरू पनि धेरै भिड हुन्छ, किनभने धेरै टाढा टाढाबाट आएका हुन्छन् है। अब यो मेलामा चाहिँ खास गरी धिमाल कल्चरहरू देख्न पाइन्छ। तर आजभोलिको यो नयाँ ड्रेसहरू लगाएर त आएका हुँदैनन् है, जेमा पनि फेसन छ। खासमा यो मेला भनेको चाहिँ उनीहरूको रीतिरिवाज बचाउनको लागि, उनीहरूको के भन्छ ट्रेडिसन कल्चर जोगाउनको लागि हो भन्ने भनाइ छ। अनि खास गरी यो धिमाल जातहरूले मनाउने एकदम विशेष मेला हो त्यो। यो हाम्रो मङ्गलबारे रहेको मेलालाई चाहिँ ढङढङ्गे मेला पनि भन्छ है, ढङढङ्गे मेला भन्छ। अनि यस आज यहाँनिर एकदम भिड छ। अहिले यो सफारी भरिभरि गएकोहरू सबै यो धिमाल जातिकाहरू हुन्। अनि धिमाल जातिका मान्छेहरू यस्तै आज मेला, मौसम पनि राम्रो छ, आज मौसम पनि एकदम शीतल छ है। मौसमले पनि साथ दिएको छ, जो रमाइलो छ। यो चाहिँ हरेक वर्ष लाग्ने गर्छ यही ठाउँमा 10 बिघे भन्ने उनीहरूको धिमालहरूको एउटा छुट्टै नै के मान्छेहरू आज लास्टै भिड हुन्छ है, धेरै नै भिड हुन्छ आज यहाँनिर चाहिँ। मङ्गलबारे बजार आएँ, मङ्गलबारेदेखि अलिकति अगाडि हो। यहीँबाट एकदम भिड देख्न सकिन्छ है, भिड पनि अति नै छ। यो भरे बेलुकासम्म लाग्छ, वर्षमा एकचोटि लाग्ने मेला हो, भिड त त्यसै नै हुन्छ। अब भिड चाहिँ यो परिसरमा पार्किङ यहीँदेखि सुरु भएको छ पार्किङ होइन, पर पार्क गरेको चाहिँ सायद पैसा लिन्छ होला, अब कति पैसा लिन्छ त्यो चाहिँ छैन। पोहोर चाहिँ 50 रुपियाँ लिएको थियो, यसपालि कति लिन्छ। जहाँ गए मेला चाहिँ अन्त लास्टै भिड रहेछ यहाँ। जाम यहीँदेखि जाम सुरु भइसक्यो। जाम चाहिँ यो सब आज यहाँनिर प्रायः जसो धेरै चाहिँ धिमालै मात्रै छन् यहाँनिर। यहीँबाट जाम सुरु भयो। बाइक पार्क चाहिँ म यतैतिर गर्नु पर्यो, पर त लान सकिँदैन। यतैतिर पार्क गरेर होइन उतातिर निस्किनु पर्ला।
What are you doing here? 'Cause I don't love you, boy. I wanna show to the world that you're the bad one. You always being bad.
मेलातिर जाँदैछौँ होइन, भिड देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ बाइक पार्क गरेको चाहिँ 50 रुपियाँ अरे, यस केटाहरूले पैसा चाहिँ उठाइरहेछ। बाटोमा भिड चाहिँ ओभरै छ। भिड भिड, यो मेलाको भिड हेर्नु आउने आइरहेछन्, जाने गइरहेछन्।
के बेलामा आइयो है, लास्ट गर्मी रहेछ बाफ्रे, भिड पनि उस्तै। अब बल्ल बल्ल निस्केर अब घर फर्किने तयारीमा छु है। अब घर जानु पर्यो। आज चाहिँ आउने अझै पनि आइरहेछन् यार मान्छेहरू, लास्ट भिड छ। वर्षमा एकचोटि अन्तिम मेला, ओभरै भिड छ, ओभरै भिड। भित्र त खलखलै भयो यार। आम्मामा, जाने गइरहेछन् आउने, जाने गइरहेछन् आउने आइरहेछन्। भिड चाहिँ ओभर यार, हट। आमामामा, जे होस् मेला चाहिँ एकदम ठुलो लागेको छ, भिड पनि उस्तै छ। धिमाल जात जातिका मान्छेहरू आउने आइरहेछन्, जाने गइरहेछन्, कार्यक्रमहरू पनि भइरहेछ भित्र। मैले चाहिँ एक राउन्ड हानेर फर्केको, गर्मी ओभरै भएर है। आज दिन बादल लागेको भए पनि भित्र यो मान्छेको धेरै चाप भएर चाहिँ नि गर्मी चाहिँ ओभर छ, ओभर। बाफरे। र तपाईँहरूलाई यो धिमाल मेला कस्तो लाग्यो होइन? अब आफ्नो संस्कृति रीतिरिवाज जोगाउनुपर्छ, त्यही भन्दै आजको ब्लग म यतिमै बन्द गर्न चाहन्छु। हस् त नमस्ते। र यति भन्दै म आजको ब्लग यहीँ अन्त्य गर्न चाहन्छु र अर्को ब्लगमा हाम्रो फेरि भेट हुने नै छ। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि मनमा केही कुरा लागेको छ भने, केही भन्न चाहनुहुन्छ भने भित्र तल कमेन्ट बक्समा कमेन्ट गरेर लेखिदिनु होला। र यति भन्दै आजको लागि यति। हस् त बाई।